काम हुन्छ यसको, हात ओर नल्याउनु होला। यसले पेल्ने काम हुन्छ यसबाट, यसरी चिरेर जान्छ र यसले स्ट्याम्प पनि गरिदिन्छ, यसैले गर्छ, यसले कटिङको काम पनि गर्छ।
हजुर हजुर।
कटिङको काम पनि गर्यो।
त्यसपछि आएर यसमा कटिङ हुन्छ हजुरको। यसमा चाहिँ यहाँ यो भ्याकुमबाट चल्छ, यो चाहिँ यतापट्टि सार्नुपर्छ यसलाई, यो हाम्रो कम्प्रेसरबाट चल्छ। यो यहाँ थिचेपछि यो पर जान्छ, फेरि थिचेपछि साबुन स्वाट। हजुरको हिसाबले हेर्ने हो भने यसलाई केमिकल भन्नु पनि मिल्दैन, यो खासै केमिकल छैन यसमा। त्यो हाम्रो छालाको लागि चाहिँ एकदम राम्रो। योभन्दा पर्फेक्ट चाहिँ हजुरको हामीले जस्तै निमबाट बनाउन सकिन्छ हजुरको, coconut oil, castor oil, sunflower oil, त्यसपछि गएर पाम आइल, त्यसपछि गएर चिउरी निम। नेपालमा चाहिँ यो सामान चाहिँ हाम्रो नेपालमा उत्पादन हुँदैन, हुँदैन।
हुँदैन।
यो इन्डियाबाटै आउँछ, चाइनाबाट आउँछ, त्यही हो।
भनेपछि इन्डियाकै प्रयोग गरिन्छ। अह।
यो चाहिँ हाम्रो इन्डिया, यहाँ नेपालमा उत्पादन हुँदैन भनेको सर।
अहिले भनेपछि सर काठमाडौँदेखि
म काठमाडौँबाट हो।
तर भोलिपर्सि चिउरी यो नेपालको सिटोनलाहरू, लेमन ग्रासहरू राखेर त पाउन सकिन्छ।
बिना पैसा कसैले। यहाँ त सार्वजनिक काम धेरै हुन्छ, त्यो देखेर चाहिँ साह्रै खुसी लागेको छ।
है? हो हो, श्रमको सहरमा होइन त?
हजुर हजुर
धरानमा जस पहिलोचोटि रहेछ तपाईँ आउनुभएको है।
हजुर हजुर।
अनि साबुन बन्छ कम खर्चमा तपाईँको राम्रो माइलेज पाउँछ, राम्रो साबुन बन्छ।
यो मेसिन तपाईँहरूको
टाइप अफ अर्ग्यानिक भन्दा पनि हुन्छ, अहिले अर्ग्यानिक अर्ग्यानिक भन्छ, तर यसमा त्यो अन्यथा केही पनि हुँदैन, सबै त्यो केमिकल त्यो घर एकदम हेल्थको लागि नराम्रो हुने कुरा हो क्या।
यो लोकल म्याटेरियलहरू के के प्रयोग हुन्छ?
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरी अहिले चाहिँ म धरान 20 यो माया धराने साबुन उद्योग आइसकेको छु। अगाडि जेसिबी, एकदमै खुसीको खबर, आजबाट माया धराने साबुन उत्पादन हुँदैछ र यो खुसीको खबर तपाईँहरूलाई जानकारी दिँदै आज यहाँ तयारी हुँदैछ। अहिले केही समयपछि उत्पादनको कार्यक्रम हुनेछ। अहिलेलाई भने यहाँ अनुगमन टोलीसँगै होइन यहाँ जेसिबीले पनि काम गरिरहेको छ र अहिलेको अवस्था र अहिले के हुँदैछ यो बारे पनि म जोड्ने नै छु भन्दै अहिले यहाँ फर्किँदै पनि हुनुहुन्छ नगरबाट। यहाँ अहिले के छ हामी जानेछौँ। धरान उपमहानगरपालिकाको जेसिबी यहाँभित्र नै जाउँ हामी पनि। ल अहिले के हुँदैछ अपडेट दिनु न। यहाँ बाहिर हुनुहुन्छ जेसिबीको साथमा होइन, के गर्दै हुनुहुन्छ अहिले?
ए हामी त बिजीकै बिजी जताबाट।
र अर्थिङको काम सकियो?
हजुर सर।
यो विशेष गरी अब आजबाट माया धराने साबुन उत्पादन हुँदैछ होइन त?
हजुर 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 हजुर।
यही खबर सुनेको।
अहिले अब यो आर्थिङ फिट भइसकेपछि आज नै उहाँले पेलेर देखाउने भन्दै हुनुहुन्छ उहाँ जोड्नेले होइन, आज उद्घाटन गर्ने उहाँले।
कस्तो लागिरहेछ?
ठिकै छ नि हजुर।
खुसी है?
हाम्रोमा
अब धरानको उत्पादन साबुन होइन त?
हजुर। अब मलाई चाहिँ जहाँसम्म लाग्छ यो धान यो साबुन जस्तै अब उत्पादन गरिसकेपछि अब यो मिसिनले अब कति टनसम्म दिनमा अब उत्पादन गर्छ होइन, यसले चाहिँ धरानलाई पुऱ्याउनेसम्म चाहिँ भयो भने बाहिर किन ल्याउने भन्ने खालको यो हो होइन।
हजुर। हो हो,
अब राम्रो गर्नु पऱ्यो, त्यसले अब खुसी लाग्छ।
एकदमै खुसी हुनुहुन्छ। ल समयको लागि जानकारी लागि धन्यवाद है।
हुन्छ हजुर।
ल अब भने चाहिँ हामी माया धराने साबुन उद्योगभित्र जाँदैछौँ। अहिले सुरु भइसकेको छैन जहाँसम्म लाग्छ है। अहिले यो मेसिनहरू जडानको काम र अर्थिङ जडानको काम हुँदैछ र यो एउटा दोस्रो नमुना काम है धरानको उत्पादन माया धराने बेसार पछि को यो माया धराने साबुन दोस्रो उत्पादन र आज मेयर हर्क साम्पाङ आफैको हातबाट होइन यो साबुन उत्पादनको काम सुरु हुनेछ। र अहिलेको अवस्था यहाँ को को हुनुहुन्छ होइन, अब सबैजनालाई त चिनिँदैन, उहाँहरू काम गर्ने टोली हुनुहुन्छ। र अहिलेको अवस्था हामी उहाँहरूसँग जोडिनुभन्दा पनि उहाँहरूको कामै देखाउँ। र यो भित्रको अवस्था ठुलो क्षेत्र छ, त्यही भएर पनि अहिले
माया धराने साबुन अबको
माया धराने साबुन उद्योगभित्रको अवस्था अहिले।
आफ्नो देशको उत्पादनलाई ध्यान दिउँ। विशेष गरी म के भन्न चाहन्छु भनेदेखि
नमस्कार, अहिले के हुनुहुन्छ यहाँ, के हुँदैछ?
साबुन उद्योग सञ्चालनको तयारी हुँदैछ।
तपाईँ चाहिँ?
हामीले मेसिन दिएको।
ए मेसिन टोली तपाईँहरू होइन त? नाम भनिदिनुहोस् न।
मेरो विशाल केडिया।
विशाल छेत्री।
विशाल केडिया।
ए अहिले के गर्दै हुनुहुन्छ? यो मेसिन जडानको काम हुँदैछ।
जडानहरू मेसिन ट्रायलमा छ, सबै ट्रायल हुँदैछ, नयाँ उद्योग हो।
हजुर, हो हो।
अनि अर्थिङको कामले गर्दा ढिलो भयो, हिजो अस्ति चालु आज अर्थिङको गर्दैछ नगरपालिका गरेर। अनि यहाँ आज 3-4 बजे
हजुर, आज 3-4 बजेबाट यो साबुन उत्पादन हुन्छ होइन त? र
हुनुपर्ने हो।
हुनुपर्ने हो, सम्पूर्ण तयारी गर्दै हुनुहुन्छ है?
होइन, गर्दा तयारी त्यही त युद्ध स्तरमा लागेको छ।
हजुर,
अब हरेक मेसिनको ट्रायल पनि गर्नु पऱ्यो नि, जडान गरेपछि त चालु गरेर हेर्नु पऱ्यो, त्यही भएर
हो हो, हजुर। र तपाईँहरूको टिम कतिजना हुनुहुन्छ यहाँ?
8-10 जना छौँ।
8-10 जना। अहिले यहाँ पसिनै पसिना जडानको काम होइन, आजबाट सुरु गर्नुपर्ने।
बत्ती पनि छैन यहाँ अहिले, बत्ती जडान छैन, सबै त्यो प्रब्लम छ,
ए त्यही भएर आज बत्ती हो हो।
बस्ने ठाउँ पनि छैन।
र आज
अब व्यवस्थित भइहाल्छ, आज जडान हुन्छ, रातिसम्म पनि हुन्छ।
हो हो, ल हस्, धन्यवाद समयको लागि भन्दै अब हामी यहाँ तपाईँहरूको कामै देखाउँ। अहिले यो जडान मेसिन को टोली हुनुहुन्छ, उहाँहरू मेसिन ल्याएर जडान गर्दै हुनुहुन्छ र एकदमै खुसीको खबर, माया धराने साबुन उत्पादनको यो सम्पूर्ण तयारी पुरा मेसिन जडान भइसकेको छ। केही समयपछि उत्पादनमा आउनेछ भन्ने कुरा पनि गरिसक्नु भएको छ। अहिले यो तयारी ओहो यस्तो हुँदो रहेछ होइन। यता एक ग्रुप हुनुहुन्छ, उहाँहरूको यो सामान जडान
हजुर,
जुन तपाईँहरूले फिट गर्दै गर्नु भएको मेसिन चाहिँ यसले चाहिँ सर के काम गर्छ?
यसले चाहिँ हाम्रो साबुन बनिसकेपछि चाहिँ यसको साबुनलाई प्याकिङ गर्ने कामहरू गर्छ।
अहिलेको अवस्था।
ए यसले चाहिँ बनिसकेपछि प्याकिङ भएर आउँछ।
प्याकिङ भएर प्लास्टिक यसमा रोलहरू हुन्छ यसमा रोलहरू हुन्छ, त्यो रोलमा हाम्रो साबुनलाई बनाउने हो, जो माया धराने भनेर जुन छ हाम्रो,
हजुर,
हो,
त्यही रोलमा चाहिँ हाम्रो प्याक भएर चाहिँ निस्किन्छ।
यसले चाहिँ अन्तिममा प्याक भएर यसले पठाउँछ।
हजुर, यसले वेट पनि गर्छ र प्याक पनि गर्छ, एकैचोटि दुइटै काम गर्छ।
तौल पनि
म यो हामीले कम्पनीले यसलाई म्यानेजमेन्ट गरिरहेको हो।
हजुर तपाईँहरूले नै गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
यो अहिले देख्दाखेरि यो खोल लाउने प्लस तौलहरू पनि हो।
हजुर, यो सबै हामीले जति यो मिसिनको जति पनि यो गरिरहेको छौँ, यो सबै हामीले नै गरिरहेको छौँ।
तपाईँहरू कहाँबाट?
हामी विराटनगरबाट, हाम्रो इन्टरट्रेड नेपाल हो, हाम्रो इन्टरट्रेड नेपाल हो हाम्रो।
ए विराटनगरबाट है।
हजुर हजुर,
र आज नै आउनुभयो तपाईँहरू सबै?
होइन, हामी हिजो पनि थियौँ, अस्ति पनि थियौँ, यो मिसिन ल्याउँदा पनि हामी नै थियौँ, हामीले नै बसेर गरिराखेको।
कति दिन भयो आजसँग?
अहिलेसम्म हाम्रो यो मिसिन त 15 दिन अगाडि नै आएको हो र अब यसलाई सबै फिटिङहरू गरेर यसको वायरिङहरू अब यसको सबै कामहरू गरेर चाहिँ अब लगभग यो अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यो अब हामीले मटेरियलहरू पनि त्यो हामीले नै लिएर आएको हो त्यो सबैहरू।
हजुर,
अब यो लगभग अब यो एक दिनभित्रमा यो सबै कम्प्लिट भइहाल्छ।
तपाईँहरूले योभन्दा अगाडि कता कता यो मेसिन जडान गर्नु भएको छ कि के छ?
छैन, यो यहाँ चाहिँ धरानमा चाहिँ यहाँ पहिलोचोटि हो यो।
पहिलो, ओहो, पहिलो अनुभव है। कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ एकदमै।
खुसी है। र तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम अभिनारायण भण्डारी, मेरो घर रङ्गेली 9 मोरङ।
र आजबाट हामी यो उत्पादन हुन्छ केही समयपछि भनौँ न होइन?
हुन्छ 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 हुन्छ, केही समयपछि हाम्रो सबै त रेडी नै भइराखेको छ, बस आउनुभयो भने हामी निकालेर देखाउन सक्छौँ।
ल धन्यवाद, काम गर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै बेर नल्याउँ होइन। र अहिलेको अवस्था यसरी मेसिन जडान भइरहेको छ र एकदमै धेरैभन्दा धेरै प्रतीक्षाको यो समय होइन अब पुरा हुँदैछ भनौँ। र माया धराने साबुन उद्योगभित्र छौँ अहिले। अनुगमनको लागि पनि आइ नै राख्नु भएको छ होइन। र केही समयपछि यो उत्पादन हुनेछ।
यो नुडल्स बाहिरबाट आउँछ, यो इन्डोनेसियाबाट।
के के
इन्डोनेसियाबाट आइसक्यो।
चाहिन्छ साबुन बनाउँदा भन्ने कुरा।
ओहो, भनेपछि यो चाहिँ यस्तो चाहिँ हुँदो रहेछ
इन्डोनेसिया
यो के हो? यसलाई चाहिँ के भन्छ?
यो हाम्रो प्योरिटी हो, प्योर हो यो, यसको नुडल्स भन्छ बेस, प्योर यो
नुडल्स
र मेटेरियल है।
क्वालिटी एकदम राम्रो छ।
अनि यसमा चाहिँ अरू के मिसाउने हो सर?
अब यो यसमा कलर आउँछ,
हजुर,
कलर। हजुर,
एसेन्स आउँछ, र फिजको आउँछ। अनि यो बेस छ, बेस तयार गरेर अनि साबुन बन्छ।
साबुन, हजुर,
कम खर्चमा तपाईँको राम्रो माइलेज पाउँछ, राम्रो साबुन बन्छ।
राम्रो साबुन,
यो मेसिन तपाईँहरूको
टाइप अफ अर्ग्यानिक भन्दा पनि हुन्छ, अहिले अर्ग्यानिक अर्ग्यानिक भन्छ, तर यसमा त्यो अन्यथा केही पनि हुँदैन, सबै त्यो केमिकल त्यो घर एकदम हेल्थको लागि नराम्रो हुने कुरा क्या।
यो लोकल म्याटेरियलहरू के के प्रयोग हुन्छ?
एकदम
लोकल मेटेरियल त अहिले यसमा भोलिको दिनमा अब यो तपाईँको के छ, लेमन ग्रास भयो,
हजुर, निम भयो,
हजुर।
सिटोनला सबै हालेर
हजुर,
रिठा।
बनाउन सकिन्छ, रिठाहरू सबै बनाउन सकिन्छ नि।
रिठा,
रिठाहरू हालेर देश आफ्नै देशको उत्पादनलाई पछि गर्छु भन्दाखेरि सकिन्छ है सर।
ओहो, प्राथमिकता अब तपाईँहरूको त्यो मेन के छ भने लिक्विड फर्ममा आउनु पऱ्यो, बेस त्यो हिसाबले जानु पऱ्यो।
हजुर,
अब चिउरीको पनि बन्छ,
चिउरीको पनि बनाउन सकिन्छ।
वाउ, पक्का अर्ग्यानिक हुने भयो। सर तपाईँहरूले यो यस्तो मेसिन कहाँ कहाँ इन्स्टल गर्नु भएको छ अहिलेसम्म?
अनि यस्तो मेसिन धेरै छ, तर कस्तो छ भने यो मेसिन हामीले यो यहीँ हाम्रो यो केमिस्ट चाहिँ काठमाडौँको प्राविधिक, उहाँ चाहिँ यो यसको विज्ञ हुनुहुन्छ।
ए
नेपालमा धेरै उद्योगहरू उहाँले सञ्चालन गर्नुभएको छ।
भएको छ है। भनेपछि अब यहाँ चाहिँ साबुन मेसिन दिने मान्छे, हजुर,
म विशुद्ध मेसिन दिने मान्छे हो। टेन्डर हुँदाखेरि बिडिङ गर्दाखेरि कम प्राइसमा मेरो परेको, मैले मेसिन दिएको।
हजुर।
कति कति प्राइसको मेसिन हो यो चाहिँ
त्यो एकचोटि हेर्नुपर्छ ध्यान। अहिलेमा त्यही
ठ्याक्कै नभनौ न, एउटा
25-26 लाख
है?
25-26 लाख है यो सबै।
भनेपछि पर डे आधी ट्रक साबुन उत्पादन हुने क्षमता छ उहाँले भन्नुभयो है।
ठिक छ नि, ठिकै हो नि 25 लाख त हजुर है।
पर डे क्षमता छ, अहिले छँदैछ, तर तपाईँहरूले त्यो हिसाबले तर लोकल मान्छेहरू राखेर
हजुर,
हजुर।
यहाँको धेरै अब सर्फर बनाउनु भयो भने गृहिणीहरूले पनि काम पायो नि।
हो हो
हो।
ए सरफहरू पनि बन्छ योबाट?
सर,
यसबाट होइन, यहाँ अर्को प्रोसेसबाट, तर केही मिक्सिङ गर्ने काम चाहिँ गर्छ,
ए हजुर हजुर हजुर, सरफ बनाउनुको लागि चाहिँ यो सरफको लागि चाहिँ यहाँ मेसिनहरू आएको छैन अहिले, साबुनको लागि मात्रै हो।
तर 100% सर्फको लागि चाहिँ भन्न मिल्दैन यसलाई, छैन। अहिले साबुन
ए ठिक छ सर, एकदम राम्रोसँग जोडिदिनु होला है, किनभनेदेखि
हस्, thank you.
जोडिदिने। फेरि तपाईँसँग म झन्डै झन्डै एक वर्ष सहकार्य गर्छु, के त्रुटि भयो भने
हजुर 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 हजुर
साथसाथै होइन त?
तपाईँहरूसँग सहकार्य गर्छु। कुनै पनि समस्या आयो भने त्यसको हातेमालो गरेर समाधान गर्छु।
हुन्छ, राम्रोसँग हजुर हजुर एकदम एकदम। यो चाहिँ किनभनेदेखि एकदम मेयर साहबले गर्नुभएको हो, राम्रोसँग उहाँहरूले चाहिँ यसलाई ध्यान दिएर राम्रो एकदम क्वालिटीको कम्प्रोमाइज नगरिकन एकदम राम्रो फर्स्ट क्वालिटी यो साबुनलाई चाहिँ होइन त्यस्ता प्राथमिकता दिएर चाहिँ बजारमा निकाल्नु होला भन्ने।
हजुर।
यो किनभनेदेखि म पनि आएको होइन, बाहिरकै हो, म पनि हेर्न आएको।
हो, तपाईँ एकदमै मलाई नयाँ नयाँ लागिराख्नु भएको छ, कहाँबाट भनिदिनुहोस् न परिचय।
हजुर हजुर हजुर, म चाहिँ मेरो घर चाहिँ उदयपुर जिल्ला कटारी नगरपालिका, मेरो बसाइ चाहिँ अहिले हाल सोलुखुम्बु हो होइन।
हजुर। ओहो।
म चाहिँ अस्तिको दिन मात्रै आएको, हिजो माथि श्रमदान गर्न गएँ। आज चाहिँ यो बेसार उद्योग अनि विशेष गरी यो साबुन उद्योग चाहिँ हेर्नु भनेर आएको, यहाँ के कस्तो रहेछ।
हजुर हजुर। ल, विशेष गरी तपाईँ हेर्न अनुगमनकै लागि
हजुर हजुर, म चाहिँ विशेष गरी कसरी चाहिँ बनाउनु हुँदो रहेछ, यसको प्रक्रिया के के हुँदो रहेछ, के के चाहिँदो रहेछ। अब आफूले गर्न नआए पनि त आफ्नो देशमा चाहिँ अब एउटा भनौँ न मेयर साहबको कल्पनामा एउटा उद्योग खोलिँदैछ, के के चाहिँ हुँदो रहेछ त भनेर विशेष गरी हेर्न भनेर आएको। हेर्नु
कस्तो पाउनुभयो बेसार?
एकदम म अहिले माथि गएको छुइनँ, हेर्नु भर्खर जानु भनेर हिँडेको होइन। म माथि गएर पनि हेर्नेछु म, किनभनेदेखि बेसारको बारेमा धेरै विरोध आए है, माननीय मन्त्रीज्यूहरूले विरोध गर्नुभयो, किनभने बाहिरीबाट अब बाहिरी भनौँ न बजारमा चाहिँ खुदो हालेको बेसार लिएर चाहिँ 400 रुपियाँ किलोमा बेच्ने व्यापारीहरूले 800 रुपियाँ किलो आफ्नो देशको मिसावट बिनाको शुद्ध बेसार पाउँदाखेरि उहाँहरूले चाहिँ विरोध गर्नुभयो।
हजुर।
किनभनेदेखि म हर नेपालीलाई भन्न चाहन्छु, तपाईँहरूले 1000, 500, 2000 त खाएर सकिन्छ, आफ्नो देशको उत्पादनलाई एकचोटि के हुन्छ त, 1 किलो बेसारलाई 800 होइन, बरु मेरो तर्फबाट 200 भनेर 1000 रुपियाँ दिनुहोस्। देश तथा विदेशमा बस्ने दाजुभाइहरूले नि सक्दोभन्दा सक्दो बेसार किनिदिनुहोस्, किनभनेदेखि यो गणतन्त्र आएको 24 वर्षको उपलब्धिमा हामीलाई मिलेको एउटा बेसार उद्योग हो। अरू त यी राजनीतिक दलहरूले भएका कल कारखाना उद्योग पनि सबै बेचेर खाइसके। सामाजिक सञ्जालमा हेर्नुभयो नि, वीरगन्जको कृषि औजार कारखाना चलाउनुको लागि महावीर पुन सरले उहाँको आफ्नो जीवनको कथा बेचेर चाहिँ किताब बेचेर भनौँ न मानिलिउँ उहाँको होइन, अब आफ्नो जीवनको लागि होइन नि त, राष्ट्रको लागि भनेर चाहिँ उहाँले यो विशेष गरी किसानको लागि भनेर चाहिँ उहाँले चाहिँ होइन एउटा कृषि औजार कारखाना चलाउनुको लागि भनेर होइन यत्रो दुःख गरिराख्नु भएको छ, राज्यले देख्दैन है। एउटा पार्टीको भवन बनाउनको लागि 3-3 करोड छुट्याउने सरकारले महावीर पुनलाई कृषि औजार कारखाना सञ्चालन गर्नका लागि वर्षको 1 करोड छुट्याइदिन सक्दैन। मेरो सरकारमा बस्ने ती सम्पूर्ण होइन कर्मचारीदेखि लिएर मन्त्रीज्यूहरूलाई मेरो प्रश्न छ, तपाईँहरू राष्ट्रवाद होइन, तपाईँहरू अन्तर्राष्ट्रियवाद हुनुहुँदो रहेछ। राष्ट्रवाद हो भनेदेखि त यो राष्ट्रको लागि, कल कारखाना उद्योगको लागि तपाईँहरूले चाहिँ पहल गर्नु पर्थ्यो। किन जहिले पनि विरोध गर्नुहुन्छ? आफू तपाईँहरू काम पनि नगर्ने, तपाईँहरू त बाँदर हो कि क्या हो? आफ्नो होइन, आफूले चाहिँ बाँदरले चाहिँ के गर्छ अरे भने आफ्नो घर पनि बनाउँदैन अरे, अरूले बनाएको घर पनि भत्काइदिन्छ अरे है। तपाईँहरू त्यस्तै हो, आफू पनि कल कारखाना उद्योग रोजगार केही नखोल्ने, काम पनि नगर्ने, हल्लुड खालि कोट प्यान्ट सुट लाएर घुमेको भरमा खाने तपाईँहरू होइन। मेयर साहब, एउटा धरानको मेयर साहब हाफ प्यान्ट होइन भेस्टमा जहिले पनि श्रम गर्नुहुन्छ, यो देशलाई श्रम गरेर चाहिँ अगाडि बढाउँ भन्ने जुन उहाँको भिजन छ, कहिले श्रमदातालाई हजार हजार रुपियाँ दिएको भनेर आरोप लगाउनुहुन्छ होइन, कहिले श्रमदान होइन भ्रमदान भन्नुहुन्छ। राजधानीमा बसेर यहाँ के भएको छ तपाईँहरूले देख्नुहुन्छ? कमसेकम आउनुहोस् न, कि आँखामा मतिबिन्दु लागेछ? तपाईँहरूको झोलेहरू सबैले आँखा देख्दैनन् नि क्या हो? म तिनीहरूलाई भन्न चाहन्छु, कमसेकम यो देशमा नेपाली जनतालाई के चाहिँ मिल्यो त 24 वर्षको उपलब्धिमा भन्नुहोस् त? एक गाँस खानु र लाउनुको लागि आज हर नेपाली प्रत्येक दिन देश छोडेर परदेशिनु परेको छ होइन। यो कसले बाध्य गरायो? आमा बुवा दाजुभाइहरूलाई मेरो प्रश्न छ, नेपाली जनतालाई यसको खोजीमा लाग्ने कि अहिले पनि सही पनि एमाले, मै पनि एमाले, काङ्ग्रेस माओवादीको पछि लाग्ने होइन? माओवादीभित्र पनि, काङ्ग्रेसभित्र पनि, एमाले भित्र पनि राम्रा व्यक्ति नभएका होइनन्, राम्रा राम्रा व्यक्तिहरू छन्। ती राम्रा व्यक्तिले कहिले जित्दैनन्, बिचराहरू हारेर जान्छन् जहिले पनि, किनभने नराम्रा व्यक्तिहरूले जित्छन्। म भन्न चाहन्छु ती एमाले, काङ्ग्रेस, माओवादी होइन, तपाईँहरू यही देशका हाम्रै दाजुभाइहरू हुन्। तपाईँहरू राम्रो राम्रो व्यक्ति जति एउटा छुट्टिएर हर्क साम्पाङ अथवा तपाईँहरू कुनै एउटा सङ्गठन बनाएर नि छुट्टै निक्लेर चाहिँ तपाईँहरू होइन यो देशलाई अगाडि बढाउनुहोस्। बाउले चोरो भनेदेखि नि छोराछोरी पनि सबै चोर्नेतिर लाग्छन्। हर कुरामा हेर्नुहोस्, एउटाको मात्रै छैन क्या विडम्बना, सबै यी चोरहरूले देशै लुटेर खाइसके, केही नै छैन देशमा। कल कारखाना उद्योग रोजगार मठ मन्दिर सब कब्जा गरेर खाइसके। हर्क साम्पाङलाई क्या विशेष गरी हर्क साम्पाङलाई विरोध गर्नुको कारण के भनेदेखि कतैबाट खान पाएनन् है। उहाँले हर क्षेत्रको खानेकुराहरू सब बन्द गरिदिनु भयो क्या, उनीहरूले लुटेर खाने खोला वन जङ्गल होइन, अब टेन्डर सिस्टम भयो, हर प्रक्रियाहरू चाहिँ उहाँ आइसके पछाडि बन्द भयो। यिनीहरू यस्तो बौलाएको छन् नि, जब ड्रग्स गर्ने व्यक्ति चाहिँ ड्रग्स शरीरमा लाउन नपाएर बौलाउँछ नि, त्यस्तै भएका छन् यी एमाले, काङ्ग्रेस, माओवादीका ती दलहरू होइन, ती राजनीतिक दलहरू यति बौलाएका छन् कि त्यो चुनावमा लागेको खर्च कसरी उठाउने भन्नेतिर लागेका छन् क्या होइन। किन त्यस्तो यिनीहरूलाई, किन तिमीहरू त मेरो लागि होइन, यो राष्ट्रको लागि म नेता बनेको, जनताको लागि काम गर्छु भन्ने हो भने त पहिलो कुरो घुस त नखानु पर्ने हो नि त। यही घुसको कारणले राम्रोलाई पनि राम्रो भन्दैनन्, नराम्रोलाई पनि नि होइन नराम्रो भन्दैनन्। यिनीहरू यस्ता भएका छन् कि तपाईँको हेर्नुहोस् है होइन, आफ्नो पार्टीको कार्यकर्ता भनेको नि यिनीहरू यस्तो अन्धधुन्द भक्त, यिनीहरूलाई कसरी चाहिँ म बयान गरौँ, यिनीहरूलाई त भन्नै साध्यै छैन क्या। यति उम्लिन्छ यो शरीरमा खुन, किनभने यो देश र जनताको बारेमा सोच्ने भएदेखि कि काठमाडौँ पिच हुँदैमा, धरान पिच हुँदैमा, धरान विकास हुँदैमा, काठमाडौँ विकास हुँदैमा यो नेपाल नि समृद्धि हुँदैन क्या। गाउँ गाउँको बाटो हेर्नुहोस् होइन, त्यो गाउँ गाउँको हस्पिटलहरू हेर्नुहोस् होइन, गाउँ गाउँको हस्पिटलमा जनताले सिटामोल पाएको छैनन् त्यो हेर्नुहोस्। स्वास्थ्य र शिक्षा कहिले फ्री गर्ने जनतालाई सरकारले त्यतातिर ध्यान दिनु पर्यो नि त। जब एउटा मेयरले चाहिँ बेसार उद्योग खोल भनेर त्यसमा विरोध गरेर मन्त्रीज्यूहरू बस्नुहुन्छ के, मलाई त म त छक्क पर्छु हेर्नुहोस्, यति आक्रोश हुन्छु कि।
आज यो अब हामी एकदमै खुसीको क्षणमा छौँ होइन, यो साबुन उद्योगमा छौँ।
हजुर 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 हजुर
आजबाट साबुन उत्पादन हुँदैछ।
हजुर हजुर
एकदमै सम्झेर ल्याउँदा रिस उठ्छ होइन, उम्लिन्छ।
हजुर हजुर
र योभन्दा पनि अब यो विकासको काम होइन भइरहेको छ धरानमा चाहिँ, त्यसमा नै खुसी हौँ होइन।
हजुर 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 ए हजुर एकदम एकदम
अरूले धेरै टिका टिप्पणी गरिराख्नु भएको छ तर पनि काम भइरहेको छ।
हजुर हजुर
र यो आज विशेष गरी आजबाट यो माया धराने साबुन उत्पादन हुँदैछ, यो बारेमा चाहिँ के भन्नुहुन्छ सम्पूर्णलाई?
हजुर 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 बजारमा यो आउँदैछ, यो एकदमै खुसी छु। यो फर्स्टमा मैले नै नुहाएर नि यसको उद्घाटन गर्न पाए हुन्थ्यो भन्ने छ, मतलब रिबन काट्ने होइन, फेरि मेरो शरीरमा चाहिँ फर्स्टचोटि चाहिँ मैले चाहिँ दलेर नुहाउन पाए हुन्थ्यो भन्ने त्यो ममा छ, तर त्यो मैले पाउँदिनँ होला। जसले पाए पनि नि आफ्नो देशको उत्पादन हो, सही गुणस्तर चाहिँ होइन। अब यसको प्रक्रियाहरू चाहिँ थुप्रै होला, अब कुन कुन होइन विधिले चेक गर्नुहुन्छ त्यो उहाँहरूले चेक गर्नु होला। तर म के भन्छु भने नि, यो धरानको यो जुन माया धराने साबुन छ नि, यो चाहिँ एकदम मिसाउट हुनु हुँदैन। यसमा चाहिँ होइन शुद्ध, एकदम शुद्ध हुनुपर्छ। यो देशैभरि चाहिँ यो साबुन पुगेर यो देशैभरिको जनताले चाहिँ यो युज गर्न पाउनुपर्छ भन्ने मलाई जहाँसम्म लाग्छ।
हेर्नु। हस् त, धन्यवाद तपाईँहरूलाई पनि।
समयको लागि धेरै धेरै धन्यवाद है।
हस् त।
ल, अहिले चाहिँ हामी यो उद्योगभित्र छौँ, यहाँ कुराकानी गर्दैछौँ होइन।
यसको ब्याचको हिसाबले हुन्छ। अब 100 किलोको बनाउन सकिन्छ, 25 किलो 50 किलोको बनाउन सकिन्छ।
निकै टाढाबाट आउनु भएको उहाँ पाहुना है, उहाँ यहाँ अनुगमनको लागि आउनु भएको थियो र उहाँसँग जोडेँ र यहाँ हेर्नकै लागि बुझ्नकै लागि आउनु भएको छ टाढा टाढाबाट र विशेष गरी यहाँ काठमाडौँबाट आउनु भएको सर, उहाँसँग हामी जोडिनेछौँ।
स्याम्पल बनाउनु पऱ्यो भने अहिले 25 किलोसम्म बनाउन सकिन्छ। त्यही हो। पहिला त यो गरिन्छ, पहिला यही बेस हो, यो बेसलाई मेसिनमा लगेर पेलिन्छ, कलर बास्ना सबै हालिसकेपछि फेरि रोलरमा लगेर पेलिन्छ।
हजुर हजुर।
त्यसमा पेलिसकेपछि त्यो साबुन रिबन बनेर आउँछ, फेरि त्यसलाई लगेर त्यसमा हालिन्छ।
एकपल्ट।
हजुर, रोजको।
ए रोज यो बोतलमा राख्नु भएको छ?
यो बोतल।
हजुर हजुर, रोज हो यो।
यो भनेपछि नुहाउने, लुगा धुने
नुहाउने होइन, लुगा धुने होइन, नुहाउने हो यो।
ए यो नुहाउने हो
नुहाउने हो नि त, प्लस दुईवटै तयार हुने हो।
हजुर हजुर, लुगा धुने साबुन होइन यो, नुहाउनेको
भनेपछि यो माया धराने साबुन नुहाउने मात्रै हो, लुगा धुने होइन?
नुहाउने साबुन हो। हजुर, यो अहिले लुगा धुनेको केमिकलै आएको छैन यसको सामान।
ए अँ
हजुर, यसमा यसलाई हजुरको हिसाबले हेर्ने हो भने यसलाई केमिकल भन्नु पनि मिल्दैन, यो खासै केमिकल छैन यसमा। त्यो हाम्रो छालाको लागि चाहिँ एकदम राम्रो। योभन्दा पर्फेक्ट चाहिँ हजुरको हामीले जस्तै निमबाट बनाउन सकिन्छ, हजुरको coconut oil, castor oil, sunflower oil, त्यसपछि गएर पाम आयल, त्यसपछि गएर चिउरी निम, हामीले त्यो बनाउन सकियो भने धेरै राम्रो हो, अझ एकदम राम्रो हुन्छ त्यो।
यो पहिलो चरणमा चाहिँ हाम्रो नुहाउने साबुन उत्पादन हुँदैछ
हजुर, आज चाहिँ हामीले नुहाउने साबुन उत्पादनको यहाँ प्रक्रिया सुरु गर्न लागेका छौँ। अब सायद केही समयमा यो वायरिङको अलिकति काम बाँकी भएको हुनाले यो हुनु पनि सक्छ, अहिले नभए नि अन्यथा भोलि हुनसक्छ। आज र भोलिमा चाहिँ बन्छ साबुन, बन्छ बन्छ।
भनेपछि आज र भोलिमा बन्छ भनौँ न।
हजुर, यो इन्डियाबाट नै आउँछ, मलेसियाबाट नै आउँछ, हजुरको चाइनाबाट नै आउँछ, सब ठाउँबाट आउँछ।
र यो सामानहरू चाहिँ कहाँबाट ल्याउनु भएको हजुरहरूले? है
हाम्रो नेपालमा चाहिँ यो सामान चाहिँ हाम्रो नेपालमा उत्पादन हुँदैन, हुँदैन।
हुँदैन भनेपछि इन्डियाकै प्रयोग गरिन्छ।
यो इन्डियाबाटै आउँछ, चाइनाबाट आउँछ, त्यही हो।
के?
यो चाहिँ हाम्रो इन्डिया, यहाँ नेपालमा उत्पादन हुँदैन भनेको सर।
अहिले भनेपछि सर काठमाडौँदेखि।
म काठमाडौँबाट हो।
तर भोलि पर्सि चिउरी यो नेपालको सिटोनलाहरू, लेमन ग्रासहरू राखेर त बनाउन सकिन्छ नि।
होइन, त्यो त त्यसको बेस अलगै हो, त्यो त म आफ्नो मेरो त्यो मैले गर्न सक्छु, त्यो त त्यो ओरिजिनल हर्बल चाहिँ त्यो हुन्छ।
ए ओरिजिनल चाहिँ
अब मैले हजुरको ओरिजिनल हर्बलमा हजुरको चाय पोतो डन्डीफोर भन्छ नि, त्यो 15 दिनमा 50%, महिना दिनमा 100% बनाउने म ग्यारेन्टी लिएर बनाउन सक्छु।
हजुर हजुर। है
तर त्यो अनुसारको सामान भयो भने, तर यो मिसिनले हुँदैन।
यो मेसिनले हुन
त्यसको लागि ठुलो लगानी पनि लाग्दैन। फेरि हामीले स्टिलको भाँडामा छुट्टै बनाउन सकिन्छ, त्यो त्यस्तै हुन्छ नि त्यसको भाँडाहरू, त्यो प्रक्रिया गऱ्यो भने त्यो पनि बनाउन सकिन्छ।
भनेपछि यो मेसिनले चाहिँ के के बन्छ, कुन कुन तरिकाको?
यसले नुहाउने साबुन, यही नुहाउने साबुन, नुडल्स बेसको नुहाउने साबुन, कपडा धुने साबुन, त्यति मात्रै हो।
हजुर। ए नुहाउने र कपडा धुने साबुन बन्छ त्यो भन्दा र
हजुर हजुर हजुर, त्योभन्दा बन्दैन।
र सरको परिचय पनि भनिदिनुहोस्।
मेरो म काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 3 हो। मेरो मदन फुयाल हो नाम।
मदन फुयाल हुनुहुन्छ।
म यो ट्रेनिङको काम गर्छु। म एनजिओ आइएनजिओमा नगरपालिका सबै ठाउँमा काम गर्छु, जहाँबाट काम आउँछ त्यहाँ गर्छु। ट्रेनिङको काम नै गर्छु म, ट्रेनरको काम पनि गर्छु,
र
ए अँ
महिला समूह र सबलाई सिकाउने काम पनि गर्छु।
ए ट्रेनिङ पनि दिनुहुन्छ।
हजुर, ट्रेनिङ नै दिन्छु मैले।
अब यो माया धराने साबुनको कुराकानी गरौँ न, तपाईँले अब ट्रेनिङ दिनुपर्ने हुन्छ नै होइन?
म दिन्छु, मलाई बोलाउनु भयो भने म आएर दिन्छु। म अस्ति पनि आएर अलि सेटिङ गरिदिएर गएँ, अहिले आएर अब कम्प्लिट बनाएँ, अब साबुन निकालिदिन्छु, त्यही हो।
त्यसपछि चाहिँ अब सिकाउनलाई बस्नुहोस् भन्नुभयो भने।
सिकाउनलाई अब दक्ष मान्छे हजुरहरूले छानेको मान्छेलाई ल सिकाउनु पऱ्यो भने उहाँहरूलाई कम्तीमा पनि 10 दिन सिक्नुपर्छ।
हजुर।
10 दिनमा चाहिँ म सिकाइदिएर जान्छु।
10 दिन हो, 10 दिन।
अब म यहाँ अलावा इन्डियामा पनि काम गर्छु, युपीमा काम गर्छु। हजुरको महिनामा 20 दिन मैले त्यहाँ काम गर्नुपर्छ।
ए
त्यहाँको मेरो एग्रिमेन्ट छ। त्यहाँ चाहिँ हर्बल फ्याक्ट्रीमा काम गर्छु मैले। पुरा हर्बलहरू, केस तेलहरू, मालिस तेलहरू बन्छ। त्यस्तो सामान हो भने केस तेल, मालिस तेल मैले पनि बनाउँछु, सबै बनाइदिन्छु।
ओहो, आफै पनि है।
हजुर,
र निकै लामो अनुभव।
ग्यारेन्टीवाला म हजुरको मालिस तेल त ग्यारेन्टीवाला बनाइदिन्छु। सुन्नुभयो होला हजुरले, जोर्नी रक्षक तेल भन्ने सुन्नुभएको होला। टिभी सब नेपालमा विज्ञापन पनि भइरहेको हुन्छ कहिलेकाहीँ, पहिला पहिला, अहिले चाहिँ के गर्छ थाहा छैन। त्यो मैले बनाइदिएको हो, त्यो धेरै चलेको चिज हो, त्यसो पनि मैले बनाउँछु हजुरको।
अहिले भनेपछि यहाँ जडानको कामहरू सबै भइसकेको छ?
भइसक्यो अब यो मेसिनको
हामी उता मेसिनतिर जाउँ न है सर।
ल हामीलाई यहाँ थोरै अपडेट गराइदिनुहोस् न, यो यहाँबाट स्टार्ट हो?
काम भइसक्यो। ए हजुर हजुर।
ल, माया धराने साबुन। ल
यसमा यो मिक्सर भयो, यसमा हामीले मिक्सिङ गर्छौँ सबै कुराहरू हालेर। यसमा यसको प्रक्रिया 35 देखि 45 मिनटको हुन्छ।
हजुर,
त्यसपछि हामी यसलाई झार्छौँ।
झऱ्यो। हजुर।
हजुर, यहाँबाट झार्छौँ, हाम्रो यसरी झर्छ यो। हजुरहरू त्यहीँ बस्नु, यहाँबाट झर्छ, यहाँबाट झर्छ, यी खोलेपछि यहाँबाट झर्छ।
ओहो, ल,
यो मिसिन चलाइदिइराख्यो, त्यहाँ झरिरहन्छ हजुरको। हजुर, त्यहाँ झर्छ। अनि त्यसपछि आएपछि हामी यहाँ पेल्छौँ, यहाँ पेल्छौँ हामीले।
ओहो,
यो पेल्ने चाहिँ हाम्रो प्रक्रिया कस्तो हुन्छ भने म देखाइदिई पनि हाल्छु हजुरलाई
ए देखाइ पनि सक्नुभएछ है यहाँ।
है।
ल, फेरि एक राउन्ड।
यसले चाहिँ पेल्ने काम हुन्छ यसको, हात ओर नल्याउनु होला।
ल,
यसले पेल्ने काम हुन्छ यसबाट। अनि त्यसपछि अब यसलाई उठाएर लगेर हामीले यहाँ सोली छ हजुरको, यहाँ सोलीमा हाल्छौँ, यहाँ सोलीमा हाल्छौँ।
हजुर, यसलाई
यहाँ यसले सोलीबाट यहाँबाट झरेर हजुरको साबुन यहाँ आउँछ, यहाँबाट साबुनको निक्लिन्छ यहाँबाट। यहाँ जस्तो डाई हाल्यो त्यस्तै आकार आउँछ यहाँबाट।
ओहो ल, आकार चाहिँ यहाँ होइन?
ए डिजाइन
हजुर। अनि त्यसबाट यहाँ हामीले डाईमा यहाँ नाम लगाउँछौँ होइन, यसबाट साबुन छिर्छ, यसो गरी छिर्छ हजुरको, यसरी छिरेर जान्छ र यसले स्ट्याम्प पनि गरिदिन्छ, यसैले गर्छ, यसले कटिङको काम पनि गर्छ।
ओहो हजुर हजुर, वा,
कटिङको काम पनि गरौँ।
अनि त्यसपछि आएर यसमा कटिङ हुन्छ हजुरको। यसमा चाहिँ यहाँ यो भ्याकुमबाट चल्छ, यो चाहिँ यतापट्टि सार्नुपर्छ यसलाई, यो हाम्रो कम्प्रेसरबाट चल्छ। यो यहाँ थिचेपछि यो पर जान्छ, फेरि थिचेपछि साबुन स्वाट्ट काटिदिन्छ यसले, यता फालिदिन्छ काटेर। अनि यसो काम यो हो। यो चाहिँ हजुरको प्याकिङको काम हो, यसले सिलिङ गर्ने काम गर्छ, एयर ब्लक प्लास्टिक सिलिङ काम गर्छ यसले।
प्याकिङ
त्यसबाट फाइनल हुन्छ हजुर,
फाइनल यसबाट चाहिँ
ल, सबै सामानहरू आइसक्यो
यसबाट फाइनल। हजुर हजुर, सबै सामान भयो भनेदेखि बिना सामान त हुँदैन हजुर।
र अहिले
अब मैले लगाएकै होइन,
सबै गर्नुपर्छ नि होइन? आए जति।
सबै काम है, के गर्नु अब तपाईँ नै हो त अब नगरपालिका।
धरानमा त पहिलोचोटि होला तपाईँ?
हजुर धरानमा पहिलोपल्ट मैले अहिलेसम्म हजुरको 37 जिल्लामा त मैले ट्रेनिङ दिइसकेँ।
हजुर,
अब यो 37 38 जिल्लामा परेको छ।
37
हजुर हजुर हजुर, हरेक गाउँ गाउँमा महिला समूह, गाउँपालिका, नगरपालिकाबाट, एनजिओ आइएनजिओबाट गाउँपालिका महिलाहरूलाई ट्रेनिङ मैले धेरै दिइसकेको छु, धेरै दिइसकेको छु हजुरको।
38औँ भनौँ न होइन? धरानमा पहिलो।
हजुर, धरानमा चाहिँ पहिलो नै हो हजुरको।
कस्तो लागिरहेछ विशेष गरी धरान होइन?
तर मलाई यहाँ आउँदा खुसी लागिरहेको छ, किनकि हजुर धरानी जनताहरू हरेक चाहिँ सेवामूलक काममा चाहिँ अग्रसर हुनुहुन्छ, त्यही खुसी लाग्छ मलाई। हाम्रो काठमाडौँमा हजुरको एउटा ढलिया लोटा पनि त्यहाँ यो उठान भने उठाउँदैन बिना पैसा कसैले। यहाँ त सार्वजनिक काम धेरै हुन्छ, त्यो देखेर चाहिँ साह्रै खुसी लागेको छ।
है हो,
भने
श्रमको सहरमा होइन त?
हजुर हजुर
धरानमा जस पहिलोचोटि रहेछ तपाईँ आउनुभएको, एकदम जस खुसी
हजुर हजुर, पहिलोचोटि। अब म कहाँ अरू बेला त आइरहेको हो, कामको सिलसिलालाई पहिलोचोटि हो।
कामको सिलसिलामा भनौँ न होइन।
हजुर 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 हजुर
र पहिलो यो माया धराने साबुन फ्याक्ट्रीमा
अब हामी केही समयपछि माया धराने साबुन उत्पादन होइन गर्दैछौँ र एकदमै जानकारीको लागि धेरै धेरै धन्यवाद भन्दै भरे फेरि हामी जोडिनेछौँ है त।
हजुर हजुर, हस्, धन्यवाद हजुरहरूलाई पनि धन्यवाद। हस् हस्।
र विशेष गरी दर्शक महानुभाव, अहिले यहाँ उत्पादनको सम्पूर्ण तयारी भइसकेको छ र माया धराने साबुनलाई माया गरिदिनु होला भन्दै हुनुहुन्छ होइन। उहाँ काठमाडौँबाट आएर यहाँ सबै यो जडानको काम, उत्पादनको काम होइन उहाँले नै तयार गरिराख्नु भएको छ। र खुसीको खबर, एकदमै धेरैजनालाई यो चासो थियो होइन। योभन्दा अगाडि विभिन्न ठाउँमा उत्पादन भएको साबुनहरूको भिडियो प्रसारण गरेर पनि माया धराने साबुन उत्पादन भयो भनेर होइन भ्रमहरू फैलाइएको थियो। तर आजबाट चाहिँ यहाँ उत्पादन हुँदैछ र धेरैभन्दा धेरैजनाको यो प्रतीक्षाको घडी समाप्त हुँदैछ भन्दै हामी कसरी उत्पादन हुनेछ, कसरी तयार हुनेछ भनेर पनि जानकारी दिने नै छु। यो दृश्य देखाउँदै अहिलेलाई भने बिदा भएँ। हस् त, नमस्कार।